नमस्ते, म सुस्मिता।
अनि म सुरज।
अहिले हामी छौँ जापानमा।
अनि आज चाहिँ हाम्रो दुवैजनाको बिदा छ, त्यही भएर आज हामीले बिदाको दिनमा सुरुदेखि भन्दा पनि बिदाको दिनमा बिहानदेखि बेलुकासम्म के के गर्छौँ सबै ऱ्यान्डम भिडियो बनाएको छौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यदि हाम्रो भिडियो मन पऱ्यो भने सबैजनाले भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हामीलाई धेरै माया देखाइदिनु होला है त। कान्छी
भन्न न।
पानी।
सुत्न
8 बजिसक्यो।
कति सुत्छौ, कति चाहिँ सुत्छौ, निन्द्रा पनि के साह्रो लागेको, अब त उठ्नु पर्दैन।
थकिले आयो मलाई।
ल हट हट वाटर ल
खुट्टा दुखाएको मेरो दुखिराख्दिनु।
उठेर पानी पिउ। ल, this is hot coffee,
Thank you. ल त्यही राखिदिनु।
hot black coffee. बेला भएन। बिहानको हट वाटर र हट कफी पिएपछि अब हाम्रो सुरु हुन्छ दिन अनि हामी जाँदैछौँ मर्निङ वाकिङको लागि। ल हामी बस्ने ठाउँ यही हो गाइस, हेर्नु। यता चाहिँ हाम्रो गोमी फाल्ने ठाउँ छ, त्यहाँ यता कान्छी छ। हाम्रो समुदाय यही हो। यता म छु। अगाडिको बाजेहरूलाई हेर्न, बाजेहरूलाई हात समातेर हामी पनि हात समातेर हिँडौँ त। त बाजे बाजेले हात समातेर हिँडेको देखेर मलाई पनि हात समातेर हिँड्न मन लाग्यो।
त्यस्तो छ भने दिनु न।
किन चाहियो क्या टिस्यु?
हजुर
कपडामा पुछ्न
छोरी।
त के काम छ र त फोहोरी त ब्यागमा कसरी टिस्यु आउँछ त नि। खोलेर हेर,
तपाईँ त लिएर हिँड्नुहुन्छ नि त।
छैन होला कि टिस्यु त।
चिया लिएर हिँडेको रहेछ। छैन हिजो मैले ल्याइदिएँ।
यति मिठो यति प्यारो।
डिप्रेसन।
के भयो के भयो अरे मम्मीहरूले भनेको।
कस्तो कस्तो किरा कराएको, वनमा कराउने किरा कराएको छ हाम्रो त झ्याङ्किरे।
वनमा। वाउ, कस्तो मिठो के भयो?
यो चाहिँ ट्रेनको बाटो,
ट्रेन आउन लागेको।
ट्रेनको लिक हेर्नु। बसौँ न एकछिन यहीँ। घाम ट्रेनको स्टेसन त्यहीँ अगाडि छ। यहाँ यता हेर्ने, यता हेर्ने,
यता हेर्नु त।
बिलतिर
तिरम।
अच्छा त
यस्तो भन्नु न, हामीले हेर्नु कति पैसा तिर्न पर्छ भनेर घरकोलाई।
ग्यासको 10,000 छ,
यो घरलाई सुनाउनु न, घरको मान्छेलाई।
ग्यासको 10,000 छ। ल हामी चाहिँ तरकारी बजार आइयो। के हो यो?
साक्षालाई पाउनु
शाखा नै छैन त।
अहिले राख्ने टाइम भएन होला। वाउ, ग्रेप्स खानुपर्छ अब ओरेन्ज झन्।
आयो तिमीले अब के खानु मन लाग्यो। हामी चाहिँ तरकारी बजार आइयो। सरे नै जिउजी करते 10 बजेबाट रहेछ।
कति बजेर?
हामी चाहिँ यतिखेर आएर अहिले 10 बज्नु लाग्यो,
कति बजेर अहिले? त्यहाँ गएर आउनु आउँदा।
थाहा भएन।
आया।
यो चाहिँ हाम्रो एकी हो, यो चाहिँ मेरो एकी।
खुलेकै छैन बिदा हो।
यहाँ चाहिँ नेपाली पसल थियो, त्यही भएर आएको, खुलेकै रहेनछ।
कति बजे खुल्दो रहेछ यहाँनिर?
अब हामी फर्किन्छौँ।
एस तपाईँ देख्नु भएकै थिएन केही?
किन नदेख्ने हो र? म सधैँ यही बाटो चाहिँ हिँड्छु नि।
एसियन फुड मार्ट Kanagawa Ken Yamato.
टाइम ल्याइहाल्यो नि। चुखाएर त खाएको
हिमासँग खाइन कि चापीसँग।
खोल्न त ल।
कस्तो हो कि?
कहाँ राखेको मलाई के थाहा छैन। धेरै हिँड्ने गाइस आज। कति हिँड्यो आज हामी? लगभग लगभग 2 घन्टा हिँड्ने।
चाबी हेर्नु आफूले दुई दुईवटा लिएर।
दुईवटा होइन, एउटा चाबी त राखेको नि यो। हाम्रो सेन्ता के यस्तो आवाज आएको गाइस, हेर्नु, क्वाक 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 आवाज आउनकै लागि राखेको कि अब किन यस्तो आवाज आउनु? लुगा सुकाउनु पऱ्यो गाइस, हेर्नुहोस्।
फेरि अब कपडा सुकाएको पनि भिडियो बनायो।
मान्छेहरू सुतिरहेको गाइस, हेर्नु, मलाई यत्रो काम लगाएर सुतिरहेछ, हेर्नु न गाइस। त खालि सुत्ने मात्रै काम, मलाई पुरै काम लगाएछ यसले। कान्छी, च्यात्ने कुरा कहाँ राखेको? कान्छी, च्यात्ने कुरा खै? ए, आफै लगाए फर्स्ट। मलाई लगाइदिन आयो, फेरि आफै लगाउनु पाइयो नि गाइस।
खुसी दाइको छ। यसले त टेबलभरि पाउडर किन बनायो? जति बेला पनि फोटो बनाउनु टेबलहरू
हँ?
टेबलहरू किन हातमा राखेर बनाउनु भएन? त्यही हो कि उसमा नि यस्तो राम्रो देखिन्छ मेरो अस्ति घरबाट पठाइदिएको कपडा। किरमिरी भयो त लगाएर जम्मा 1200 को यहाँ रहेछ। देख्दैन होला नि, यस्तै त हो नि अहिलेको। ठिकै भयो त, सक्स लाग्छ त ठिक्क हुन्छ। पार्किङ गरेर त्यो उसमा जाऊँ के, ड्रग स्टोरनिर पार्किङ गरेर
के हो कि उसमा किन कहाँ जाने?
अनि त्यहाँ जानु राखेर ड्रग स्टोरमा बडी लोसन पनि के। वाउ।
गाइस हेर्नु, कपडा सबै कान्छीले किने, मलाई यस्तो भरि अब म त हेर्नु हो त अनि। हेलो गाइस, नमस्ते। म चाहिँ अहिले किचनमा छु, सुत्दैछु। हेर्नु, यता धेरै सामानहरू छ, मसलाहरू छ।
म त अब खुस्किसक्यो भन न अब। बाउ
अघि भर्खर लिएर आएको यो गलाइ चाहिँ, त्यही भएर म यसमा सुतेको कि कति आनन्द आउँदो रहेछ।
मेरो निहु गर्ने त कसम।
हेर नि, बोलेको बोले गरेको बाउलाई यो यसको बोली कहिले बन्द हुन्छ होला यार? कहिल्यै बोली बन्द हुँदैन, खालि पतेर पतेर बोलेको बोलेको छ। जहाँ हिँड्दा पनि बोलेको छ, गाडीमा पनि बोलेकै छ,
हो, तेल तात्यो हो त,
खुट्टाले हिँड्दा पनि बोलेकै छ। हेर न, यसले मलाई चाहिँ यसले ऊ के अरे पानीपुरी पुऱ्याउनु लगाएछ।
तेल तात्यो ल बनाउनु छिटो।
अब काम गर्नु पऱ्यो। बिहानदेखि काम लगाएको लगाइछ। हेर्नु गाइस, हेर्नु, कहिले कहिले पानी तताउनु लगाउँछ, कहिले कफी बनाउन, कहिले कहिले खाना पकाएर फेरि खाना दिनुपर्ने।
त्यो त आफैले हो, मैले त
अगाडि दिन नदिँदासम्म नआउने यार जेलबाट। गाह्रो भयो यार गाइस जिन्दगी। बिहे गर्न खोज्ने मान्छेहरूलाई सजेसन दिनु पऱ्यो अब।
बिहे नगर्नु होला भन्नु।
त्यही त हो नि, अब यो त आफ्नो देखेपछि थाहा भइहाल्छ त।
सर्फेलाई भन्छ त मैले बिहे नगरे भनेर। गर्लफ्रेन्ड छ भने त बिहे नगरेको ठिक हो कि। गर्लफ्रेन्ड बनाउन नसकेको मान्छेहरूले अब बिहे गर्नै पऱ्यो होइन, घरकाले गर्दैछ। गर्लफ्रेन्ड छ भने केटा हो बिहे नगरेर हेर, रमाइलो गरेर यत्तिकै इन्जोय गरेर बिहे गर्नु हुँदैन। हो कि नै कान्छी? कान्छी तैँले के भन्छस्? तेरो पनि बोयफ्रेन्ड
म त अहिले सब कुरा भन्नुहुन्छ।
भन्यो नि त, बोयफ्रेन्ड छ भने बिहे गर्ने कि नगर्ने?
बिहे नगरे नि हुन्छ, बोयफ्रेन्ड नै नबनाउने, आफ्नै फ्यामिलीसँग रमाउने, आनन्द, न टेन्सन न के।
त्यस्तो त हुँदैन, बोयफ्रेन्ड त बनाउनु पऱ्यो नि, यसो हाँसो मजाक रमाइलो त इन्जोय त हुनु पऱ्यो।
किन बनाउनु पऱ्यो बोयफ्रेन्ड त नबनाउने हुन्छ। म त अर्को जुनमा मान्छे भयो भने बनाउने।
त मान्छे हुने अर्को जुनीमा। ल गाइज हेर्नु, यता हाम्रो अब सुकुटी बोइल गरेर गरेँ कान्छीले। मेरो पानीपुरी फ्राई गर्दैछु मैले।
अझ हामी कहीँ अब हामी त बाहिर हिँड्दैनौँ, घरमै बनाउँदा।
ल गाइज फाइनल्ली मैले यत्रो धेरै
रोटी खाने हो कि पानी खाने?
के अरे पानीपुरी फुराएँ। यता अब पानी छ, उता मसला छ, यता मसला बनाउने मान्छे छ। अब हामी खान्छौँ,
अब हामी खान्छौँ, तपाईँहरू
हेर्नु होला
ल।
सबैले। फेरि
यस्तो नि भन्नु न, नेपालमा हुँदा अल्छी मान्छेहरू घरमै बनाएर खानुहुन्न है। चाहिँ घरको मान्छे है यो म्यासेज चाहिँ फेरि खास भने
फेरि हामीले खान्छौँ, फेरि मुखबाट पानी ननिकाल्नु भने फेरि
घरमा क्या अब त्यही आयो भने फोन गऱ्यो भने हामीले त खानै पाएन भन्छन् कि।
हाम्रो पेट देख्ला।
त्यो घरमै बन्ने कुरा पनि आलु घरमै हुन्छ, एउटा चाउचाउ ल्यायो, प्याज घरमै हुन्छ, नुन मसला घरमै हुन्छ होइन, पानी पुरेर पानी मसला।
त्यही त हो नि, पानी घोलेर यो फुराएर त्यो यसो गरेर खाइहाल्नु त भनेर होइन, बोइल गरेर यति पनि
अल्छी भएपछि त्यस्तै हो।
है। तिमी चाहिँ
जागरीले
मैले यत्रो फुराउनु पऱ्यो सबै
त्यो मिलेर पो गएको, म एक्लो पनि गएँ। घरमा पनि त्यत्रो मान्छे भने त मिलेर गऱ्यो भने त भइहाल्यो।
के गरे गर
दाँतले फोरेको म हातले दुख्छ क्या।
हातले देख्छ अरे गाइस, हेर्नु न, टोकिरहे खै त।
दुईजनाले त खाने हो, अरूले खाने भए किन पानी छोडिहाल्यो भयो। मिन्ट
आज त खतरा मिठो भयो यार,
मिन्ट हालेको भएर होला है।
यस्तो मिठो भएको छैन कहिले।
मिन्ट र धनियाँ, काडे धनियाँ हाल्दैन हामीले।
टक्क यार भैयालाई त हामीले त फ्लप पोइन्छ त यस्तो खायो भने त। भैयाले भन्दा धेरै मिठो बनाउनु कान्छीले। किन यस्तो भएको, किन मात्रै कसले भनेको फेरि?
म त खाना पनि मिठो बनाउँछु नि मैले। मलाई मन परेपछि सबैलाई मन
मैले खान पाएन त, खान पाएन है मिठो खाना त्यस्तो
ओ पाखेन यसरी बनाउनु बोक्ला यस्तो मैले जस्तो गर्नु
मलाई अलि आउँदैन कि, मैले धेरै फाल्छु कि त्यो यतातिर, त्यही भएर मलाई म पहिल्यैदेखि यस्तो मेरो बानी थियो क्या।
साह्रोवाला फाल्दैन,
पछिको मुन्टा यस्तो मिठो हुन्छ नि गाई,
घिउ हालेर बनाउने।
घिउ हालेर बनाउने हो, झन् बास्ना मिठो आउने भयो त।
तेल त सकियो,
सलाद छ कि छैन?
काँक्रो छ, गाजर छैन,
लिएर आऊँ,
भयो अरू लाने होइन।
साइकल लिएर खुर्र गरेर आइहाल्छ। खाना बनाउने तरिका हेर्नु न गाई, थोरै पानी हाल्दै पनि
मलाई डर यही भयो कि नाटक नगर्नु न त।
अनि किन गाली गरेको त नि मलाई? अनि हाम्रो चाहिँ आज थकाली सेट बन्दैछ गाइस, हेर्नु। मैले उता दाल बनाएँ, मेरो दाल बनिरहेको छ उता। अब कान्छीको यहाँ अब के बन्छ भन्दाखेरि के अरे आलु अनि यो हिरम्ला अनि यो चाहिँ खसीको मासु अनि यहाँ फर्सीको मुन्टा, ए के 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 साह्रो त के के खानु र यार है। बिदामा घरमा बसेर यसरी खानु पाउँदा कति मजा आउँदो रहेछ गाइस यार। तर सबै आफैले बनाउँदाखेरि चाहिँ अलिक झ्याउ आउँदो रहेछ।
बनायो नि तपाईँले, अचार नै बनाउनु
तपाक्क बसेर खानु पाएपछि म बियर लिएर आउनुपर्छ क्या हो?
अनि पर्दैन, बाहिर जाने
बियर खानु छोडिदिएको कि फेरि आजकल।